निर्वाचन 2082, राष्ट्रसेवक र कैदीबन्दीलाई मतदानको अधिकार, तर 40 लाख प्रवासी र आन्तरिक आप्रवासीलाई किन छैन मताधिकार? फागुन 21 गते हुने निर्वाचनले नेपालको लोकतान्त्रिक इतिहासमा एउटा नयाँ आयाम थप्दैछ। यो निर्वाचन केवल सत्ता परिवर्तनको माध्यम मात्र होइन, बरु राज्यको संयन्त्रमा अहोरात्र खटिने 5,51,890 सुरक्षाकर्मी र कर्मचारीहरूको आत्मसम्मानको परीक्षण पनि हो। निर्वाचन आयोगले यसपटक ती राष्ट्रसेवकहरूलाई लक्षित गर्दै विशेष मतदानको व्यवस्था मिलाएको छ, जसले उनीहरूलाई खटिएकै स्थानबाट मताधिकार प्रयोग गर्न सम्भव तुल्याउनेछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निर्वाचनको महाकुम्भलाई सफल पार्न खटिने निजामती तर्फका 2,13,000 कर्मचारी र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना एवं म्यादी प्रहरी गरी 3,38,890 सुरक्षाकर्मीले समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्न पाउनेछन्। यो व्यवस्थाले कार्यक्षेत्रमा खटिएका कारण आफ्नो नागरिक अधिकारबाट वञ्चित हुनुपर्ने विगतको बाध्यतालाई धेरै हदसम्म अन्त्य गरिदिएको छ। निर्वाचनको प्राविधिक व्यवस्थापनलाई निहाल्दा देशभरका 10,967 निर्वाचन स्थल र 23,112 निर्वाचन केन्द्रहरूमा कर्मचारीहरूको विवरण र खटिने स्थानको यकिन भइसकेको छ। आयोगले उनीहरूको मतदाता नामावली तयार पारी सम्बन्धित निर्वाचन स्थलमै पठाइसकेको छ, जसलाई निर्वाचन अधिकृतले परीक्षण गरी समानुपातिक तर्फको मतपत्र उपलब्ध गराउनेछन्। तर यहाँ बुझ्नुपर्ने मुख्य कुरा के छ भने यो कर्मचारी र सुरक्षाकर्मीले पहिलो हुने निर्वाचित हुने अर्थात् प्रत्यक्ष प्रणालीतर्फ भने मतदान गर्न पाउने छैनन्। उनीहरूको मतले राष्ट्रिय रूपमा दलको शक्ति सन्तुलन र समानुपातिक सिट सङ्ख्या निर्धारणमा मात्रै भूमिका खेल्नेछ। यो व्यवस्थालाई अझ प्रभावकारी बनाउन आयोगले अस्थायी मतदान केन्द्रको अवधारणा समेत अघि सारेको छ, जसले गर्दा बुथमा सिधै नखटिने तर सुरक्षा र व्यवस्थापनको सपोर्ट भूमिकामा रहेका अन्य कर्मचारीहरूले पनि पायक पर्ने स्थानबाट भोट हाल्न पाउनेछन्। सुरक्षा संवेदनशीलताको पाटो 2082 को निर्वाचनमा झनै पेचिलो बनेको छ। सुरक्षा निकायले देशभरका 11,901 क्षेत्रलाई निर्वाचन स्थल मानेर त्यसको सूक्ष्म सुरक्षा विश्लेषण गरेको छ। यस विश्लेषणका आधारमा 4,614 मतदान स्थलहरूलाई अति संवेदनशील सूचीमा राखिएको छ, जुन कुल स्थलको करिब 38.67% हो। सुरक्षा निकायले देशभरका 11,901 क्षेत्रलाई निर्वाचन स्थल मानेर त्यसको सूक्ष्म सुरक्षा विश्लेषण गरेको छ। यस विश्लेषणका आधारमा 4,614 मतदान स्थलहरूलाई अति संवेदनशील सूचीमा राखिएको छ, जुन कुल स्थलको करिब 38.76% हो। तथ्याङ्कले के देखाउँछ भने बागमती र मधेस प्रदेशमा मात्रै 54.91% अति संवेदनशील स्थलहरू रहेका छन्, जहाँ राजनीतिक प्रतिस्पर्धी र सुरक्षा जोखिम दुवै उच्च छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली तथा दुर्गम भेगहरूमा पनि भौगोलिक विकटताका कारण सुरक्षा चुनौती थपिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार यी संवेदनशील क्षेत्रहरूमा सुरक्षाकर्मीको सङ्ख्या मात्र थपिने छैन, बरु प्रविधिको प्रयोग र द्रुत प्रतिकार्य टोलीको परिचालनमा पनि विशेष ध्यान दिइनेछ। कारागारभित्र रहेका कैदीबन्दीहरूको मताधिकारको विषयले पनि यसपटक विशेष प्राथमिकता पाएको छ। विगतका निर्वाचन झैँ 2082मा पनि कारागारलाई नै अस्थायी मतदान केन्द्र मानेर कैदीबन्दीहरूलाई समानुपातिकतर्फ मतदान गर्न दिइनेछ। देशभरका 74 कारागारमा रहेका करिब 25,973 कैदीबन्दीमध्ये नामावलीमा भएका करिब 6,500 मतदाताले यस अवसरको उपयोग गर्न पाउनेछन्। धेरै कैदीबन्दीसँग नागरिकता नहुनु वा नामावलीमा दर्ता नहुनुले यो सङ्ख्या कम देखिए पनि जेलभित्रैबाट लोकतन्त्रमा सहभागी हुन पाउनुलाई सकारात्मक मानिएको छ। यसका साथै सिंहदरबार, विमानस्थल, कारागार र ठूला विकास आयोजनामा खटिएका सुरक्षाकर्मीका लागि पनि छुट्टै अस्थायी बुथहरूको व्यवस्था गरिने प्रवक्ता भट्टराईले स्पष्ट पारेका छन्। तर यति धेरै तयारीका बीच पनि एउटा ठूलो जनमत भने असन्तुष्ट नै छ। जेनजी भनिने नयाँ पुस्ताले उठाएको प्रवासमा रहेका 40 लाख नेपालीको मताधिकार र अन्तर्जिल्ला मतदानको विषय 2082 को निर्वाचनमा पनि बहसमै सीमित हुन पुगेको छ। वैदेशिक रोजगारीमा र अध्ययनका लागि विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाले देशको अर्थतन्त्र धाने पनि मतदानको अधिकार नपाउनु एउटा ठूलो लोकतान्त्रिक रिक्तता हो। निर्वाचन आयोगले कानुन संशोधन र प्राविधिक जटिलताको कारण देखाउँदै यसपटक पनि विदेशबाट मतदान गराउन नसकिने स्पष्ट पारिसकेको।
छ। त्यस्तै काठमाडौँ जस्ता सहरमा बसेर काम गर्ने तर घर टाढा भएका आम नागरिकले पनि कर्मचारीले जस्तै अस्थायी मतदानको सुविधा पाउनुपर्ने माग अझै सम्बोधन हुन सकेको छैन। 2082 फागुन 21 को निर्वाचनले मुलुकलाई नयाँ नेतृत्व दिने मात्र होइन, बरु कर्मचारी र सुरक्षाकर्मीको अधिकारलाई कसरी संस्थागत गर्ने भन्ने एउटा नमुना पनि पेश गर्नेछ। 4614 अति संवेदनशील स्थलहरूमा शान्तिपूर्ण वातावरण सिर्जना गर्नु र लाखौं कर्मचारीलाई मतदानको प्रक्रियामा समेट्नु चुनौतीपूर्ण भए पनि आयोग र सुरक्षा संयन्त्र यसमा प्रतिबद्ध देखिएका छन्। 5 लाखभन्दा बढी जनशक्तिको व्यवस्थापन र उनीहरूको मताधिकारको सुनिश्चितताले नै यो निर्वाचनको वैधता र गरिमालाई अझ उच्च बनाउनेछ। यद्यपि आगामी दिनमा प्रवासमा रहेका र आफ्नो थाथलो बाहिर रहेका आम नागरिकलाई पनि कसरी समेट्ने भन्ने विषयमा राज्यले गम्भीरतापूर्वक सोच्नु अति आवश्यक छ। सशस्त्रका 23 एसएसपी मैदानमा खटिँदै कानुन बमोजिम बल प्रयोग गर्न आइजीको निर्देशन। सशस्त्र प्रहरी बलको प्रधान कार्यालयले निर्वाचन अनुगमनका लागि 23 जना सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई सोमबारदेखि देशभर खटाउने भएको छ। उपत्यकाबाट खटिन लागेका अधिकृतलाई प्रधान कार्यालय र प्रदेशस्थित बाहिनी मुख्यालयबाट खटिन लागेका एसएसपीलाई भर्चुअल माध्यमबाट आज सशस्त्रका आइजी राजु अर्यालले विशेष निर्देशन दिएका छन्। उनले निर्वाचनको समय अगावै निर्वाचनको समय र निर्वाचन पश्चातको समयमा आउन सक्ने जस्तोसुकै खराब अवस्थाको सामना गरी निर्वाचन सम्पन्न गराउन निर्देशन दिएको सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जनाएका छन्। अर्यालले निर्वाचनको समयमा जस्तोसुकै चुनौतीहरू आइपर्न सक्ने भएको हुँदा सो अवधिभर उम्मेद्वार, मतदान केन्द्र, मतदाताहरू र ब्यालेट बक्सको सुरक्षामा थप सशक्त भएर लाग्न निर्देशन दिएका हुन्। उनले निर्वाचनको समयमा सुरक्षासँग सम्बन्धित सूचना सङ्कलन, सबै तहका कमान्डरसँग समन्वय, सबै उम्मेद्वारसँग सम्पर्कमा रहन तथा फिल्डमा भएका कमी कमजोरी र तत्काल गर्नुपर्ने कामबारे जतिसक्दो छिटो मुख्यालयमा जानकारी गराउन निर्देशन दिएका छन्। सीमा क्षेत्रको अनुगमन, निर्वाचनको समयमा बल प्रयोग गर्नु परेमा मानव अधिकारको संरक्षण र पूर्ण पालना गर्दै बल प्रयोगको समयमा आवश्यक प्रमाण राख्न समेत अर्यालले निर्देशन दिएका छन्। निर्वाचन बिथोल्न खोज्नेहरूको पहिचान गरी सोही अनुसारको रणनीति बनाउन र कानुन अनुसारको बल प्रयोग गर्न मातहत सबै तहका कमान्डरलाई स्पष्ट उनले निर्देशन दिएका छन्। निर्वाचन सुरक्षाका लागि मैदानमा खटाइए प्रहरी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि प्रहरी प्रधान कार्यालयले विभिन्न जिल्लामा थप प्रहरी पठाएको छ। आज आइतबार महाराजगञ्ज स्थित 1 नम्बर गणबाट निर्वाचन सुरक्षाका लागि खटिएका प्रहरीलाई विदाई गरिएको हो। 13,000 भन्दा बढी प्रहरीलाई पहिलो लटमा विभिन्न जिल्लामा खटाइएको छ। उनीहरू मोरङ, धनकुटा, उदयपुर, सङ्खुवासभा, तेह्रथुम, सिराहा, पर्सा, सप्तरी, सर्लाही, रौतहट लगायतका जिल्लामा जाँदैछन्। केन्द्रीय प्रवक्ता एवं डीआईजी अभिनारायण काफ्लेले निर्वाचन सुरक्षाका लागि प्रहरी कर्मचारीहरू उमङ्ग, जोश र प्रतिबद्धताका साथ खटिएको बताएका छन्। उनी भन्छन्, प्रहरी कर्मचारीहरू उमङ्ग, जोश, प्रतिबद्धता र जागरसहित खटिएका छन्। आजदेखि विभिन्न जिल्लामा थप प्रहरी पठाइएका हुन्, उनले भने। उनका अनुसार कर्णाली प्रदेशमा आवश्यक प्रहरी कर्मचारी पुग्ने अवस्था छ। अन्य 6 प्रदेशमा भने थप प्रहरी कर्मचारी पठाइएको हो। करिब 13,000 बढी प्रहरी कर्मचारी विभिन्न जिल्लामा पठाइएको उनले बताए। यसअघि निर्वाचन प्रहरी पनि देशभर खटिन थालिसकेका छन्। नेपाली सेना र सशस्त्र प्रहरी बल पनि परिचालन भएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।